हेलो साथीहरू, welcome to my channel. अनुसन्धान सूचकको द्वितीय पत्रमा कसरी उत्कृष्ट अङ्क प्राप्त गर्ने, सेकेन्ड पेपर स्ट्राटेजी भनेर आज मैले यो भिडियो तयार गर्दैछु। हामीहरूले अध्ययन गरेर, तयारी गरेर, मेहनत गरेर मात्र हुँदैन, जसले इक्जाममा बेस्ट पर्फर्म गर्न सक्छ उसको नै नाम निस्कने हो। त्यसै सन्दर्भमा तपाईहरूको हाई डिमान्ड बमोजिम आज मैले सेकेन्ड पेपर स्ट्राटेजी भनेर यो भिडियो उपलब्ध गराउँदैछु। आजको यस भिडियोमा मैले तपाईहरूलाई हामीहरूले इक्जाम हलभित्र छिरिसकेपछि कसरी बेस्ट पर्फर्मेन्स गर्ने, के के कुराहरू गर्ने, के के कुराहरू नगर्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, कुन खण्डबाट उत्तर लेख्न सुरु गर्ने जस्ता विविध विषयमा मैले तपाईहरूलाई आज जानकारी दिनेछु। तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईहरूलाई धेरै लाभ मिल्न सक्छ। अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। तपाईहरूलाई खण्ड कमा राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धीबाट दुईवटा प्रश्न 5 अङ्कको लागि र दुईवटा प्रश्न 10 अङ्कको लागि सोधिनेछ। यसरी खण्ड कबाट तपाईहरूलाई 30 अङ्कको प्रश्न सोधिनेछ। अब तपाईहरू दुईवटा प्रश्न 5 अङ्कको लागि र दुईवटा प्रश्न 10 अङ्कको लागि लेख्नको लागि अहिलेबाट नै रेडी अवस्थामा हुनु पर्यो, माइन्ड मेकअप गरेर बस्नु पर्यो। तपाईहरूले मैले चाहिँ यतिवटा प्रश्न यसरी फेस गर्छु भनेर अहिलेबाट नै तयारी अवस्थामा बस्नुभयो भने तपाईहरू इक्जाम हलभित्र छिरिसकेपछि कुनै पनि प्रकारको प्रेसर फिल हुँदैन। तपाईहरूलाई खण्ड खमा सुरक्षा र गुप्तचर कार्य सम्बन्धीबाट दुईवटा प्रश्न 5 अङ्कको लागि र एउटा प्रश्न 10 अङ्कको लागि सोधिनेछ। यसरी खण्ड खबाट 20 अङ्कको प्रश्न सोधिनेछ। खण्ड ग कार्यालय व्यवस्थापनबाट 4वटा प्रश्न 5 अङ्कको लागि 20 अङ्कमा सोधिनेछ भने खण्ड घ लेखनसिप नेपाली भाषा र अङ्ग्रेजी भाषा सम्बन्धीबाट 4वटा प्रश्न 5 अङ्क र एउटा प्रश्न 10 अङ्क गरी 30 अङ्कको प्रश्न सोधिनेछ। उत्तर पुस्तिका राम्रोसँग भर्ने। तपाईहरूलाई खण्ड क, ख, ग, घ को उत्तर लेख्नको लागि छुट्टा छुट्टै उत्तर पुस्तिका दिइएको हुन्छ। तपाईहरूले सबै आफ्नो विवरणहरू, रोल नम्बरहरू राम्रोसँग लेख्ने र एउटा कन्फ्युज के नहुने भने तपाईहरूलाई खण्ड खमा सोधेको कुरा खण्ड क को उत्तर पुस्तिकामा लेख्नु भएन। बाइचान्स त्यस्तो गल्ती गर्नुभयो भने तपाईहरूको त्यो उत्तर सोझै रद्द हुन्छ, चेक नै हुँदैन। त्यसैले तपाईहरू नझुक्किनु होला। तपाईहरूले उत्तर पुस्तिकामा खण्ड क, ख, ग, घ भनेर छुट्टा छुट्टै राम्रोसँग लेख्नुहोला र बारम्बार त्यसलाई रिचेक गर्दै उत्तर लेख्ने गर्नुहोला। अब उत्तर पुस्तिकाको चारैतर्फ स्केलले मार्जिन दिने, तपाईहरूले स्केलले मार्जिन दिनुहोला। कसैले फल्ट गरेको पनि देख्छु, त्यो चाहिँ मलाई खासै राम्रो लाग्दैन। त्यसरी तपाईहरूले कपीलाई त्यसरी फल्ट गर्नुभन्दा चाहिँ तपाईहरूले स्केलले चारैतिर 1 इन्च जतिको मार्जिन दिनुहोला, त्यो नै उत्कृष्ट हुन्छ। र मैले भनिसकेँ खण्ड क, ख, ग, घ को छुट्टा छुट्टै उत्तर पुस्तिका लेख्नुपर्ने हुन्छ। तपाईहरूले खण्ड क को प्रश्नलाई आफ्नो उत्तर पुस्तिका खण्ड गमा गएर लेख्नुभयो भने तपाईहरूको त्यो उत्तर सोझै रद्द हुन्छ, चेक नै हुँदैन। त्यो गल्ती नगर्नुहोला। सबैभन्दा सजिलो खण्डबाट सुरु गर्ने। अब मैले if I were you भनेको छु। यदि म तपाईँहरूको ठाउँमा हुन्थेँ र यो पाठ्यक्रमको परीक्षा मैले दिँदै हुन्थेँ भने मैले के गर्थेँ त भन्ने कुरा हो। तपाईँहरूको आफ्नो आफ्नो स्ट्राटेजी, आफ्नो आफ्नो प्लान हुनसक्छ, तर मैले के गर्थेँ त भन्ने कुरा अब तपाईँहरूलाई भन्छु। मैले चाहिँ खण्ड ग पहिला गर्थेँ, अनि खण्ड घ गर्थेँ, खण्ड ख गर्थेँ र अन्तिममा गएर खण्ड क गर्ने थिएँ। किनभने खण्ड गमा धेरै सजिलो प्रश्नहरू हुन्छ कार्यालय व्यवस्थापनबाट। त्यो कुराहरू हामीहरूले गऱ्यौँ भने हामीहरूको कन्फिडेन्ट बढ्छ, हामीहरूको हातको एक्सर्साइज पनि हुन्छ, उत्तर लेख्ने अलिकति प्र्याक्टिस पनि हुन्छ। त्यसै गरी अब हामीहरूले खण्ड घमा त नेपाली भाषा र इङ्ग्लिस भाषाबाट पनि प्रश्नहरू सजिलो नै हुन्छ, त्यसमा पनि हामीहरूको कन्फिडेन्ट पनि हुन्छ र अलिकति त्यो चाहिँ मुख्य भएको हुनाले हामीहरूले त्यसमा टाइम चाहिँ अलिकति बचाउन सक्छौँ। त्यसैले तपाईहरूले सकेसम्म चाहिँ खण्ड ग पहिला गर्ने, खण्ड घ गर्ने, ख गर्ने र अन्तिममा खण्ड क गर्नुभयो भने तपाईहरूलाई सहज हुनसक्छ। यो चाहिँ मेरो रणनीति हो, तपाईहरूले आफ्नो प्लान अनुसार त्यस्तै गर्नुहोला। आफूलाई पूर्ण आत्मविश्वास लागेको प्रश्न सुरुमा गर्ने। अब मानौ तपाईहरूले खण्ड गबाट सुरु गर्नुभयो। अब खण्ड ग को मानौ तपाईँलाई पहिलो उत्तर प्रश्नको उत्तर खासै कन्फिडेन्स छैन भने त्यसलाई छाडेर चाहिँ अरू आफूलाई पूर्ण कन्फिडेन्स जुन छ त्यो प्रश्नलाई सुरुमा गर्ने र यसरी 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 तपाईँहरूले आफूले जानेको कुराहरू गर्ने। कुनै प्रश्नमा धेरै समय नलगाउने, राइटिङ स्पिड धेरै छैन भने 5 अङ्कको प्रश्नमा निष्कर्ष नलेख्ने। हामीहरूले जति अभ्यास गरे पनि परीक्षामा जहिले पनि समयले हामीलाई चाहिँ अलिकति समस्या पार्छ, समयमा नसक्ने एउटा समस्या सबैको हुन्छ। त्यसैले तपाईँहरूले कुनै पनि प्रश्नमा धेरै समय नलगाउने उत्तर लेख्न।
चाहिने भन्दा जानेको छु भन्दैमा धेरै उत्तर लेख्न नथाल्ने। यदि तपाईँहरूलाई आफ्नो स्पिड धेरै छैन जस्तो लाग्छ भने 5 अङ्कको प्रश्नमा निष्कर्ष लेख्न नथाल्नुहोला। 5 अङ्कको प्रश्नमा निष्कर्ष लेख्नुपर्छ भन्ने हुँदैन, 10 अङ्ककोमा भने लेख्नुपर्ने हुन्छ। 5 अङ्कको प्रश्नमा निष्कर्ष लेख्नमा समय खेर नफाल्नुहोला। राम्रो अक्षर भन्दा पनि सफा र बुझिने अक्षर लेख्नमा ध्यान दिने। अब राम्रो अक्षर लेख्छु भनेर तपाईँहरूले त्यता ध्यान दिनुभयो भने तपाईँहरूको त्यही समय पुग्दैन, तपाईँहरूलाई समय लाग्न सक्छ, यसले चाहिँ तपाईँहरूलाई झन् समस्यामा पार्न सक्छ। तर तपाईँहरूले धेरै केरमेट नगर्ने, सफा र बुझिने अक्षर लेख्नुभयो भने तपाईँहरूको जति पनि इनफ हुन्छ। तपाईँहरूको अक्षरमा भनेर त्यसरी अङ्क दिने हुँदैन। तपाईँहरू चाहिँ यो कुरा बुझ्नुहोला। प्रश्न 2-3 पटक राम्रोसँग पढ्ने। हामीहरूको एउटा के गल्ती हुन्छ भने हामीहरू हतारमा हुन्छौँ, समय हुँदैन भन्ने हुन्छ, प्रश्न सर हेऱ्यो अनि उत्तर लेख्न थालिहाल्यो, त्यसो नगर्नु होला। एकदम कहिलेकाहीँ चाहिँ एकदम झुक्काइरहेको हुन्छ कि प्रश्नले एउटा कुरा सोधेको हुन्छ, हामीहरूले चाहिँ एउटा कुरा बुझ्छौँ र अर्को कुरा लेख्छौँ। त्यसैले तपाईँहरूले प्रश्नलाई राम्रोसँग 2-3 पटक राम्रोसँग पढ्नुहोला र मात्र उत्तर लेख्न सुरु गर्नुहोला। कुनै पनि हालमा प्रश्न नछाड्ने, कमन सेन्स लगाएर भए पनि सबै प्रश्न हल गर्ने। अब हामीहरूले कुनै प्रश्नको उत्तर लेख्न आएन भने त्यसलाई छाड्ने, त्यो बेलामा छाड्ने र अन्तिममा चाहिँ त्यसलाई गर्नु नै पर्ने हुन्छ। किनभने हामीहरूले कुनै पनि हालमा प्रश्न छाड्नु हुँदैन। तपाईँहरूले प्रश्न छाड्नभन्दा केही पनि कमन सेन्स लगाएर त्यससँग सम्बन्धित केही कुरा जानकारी छ भने तपाईँहरूले त्यसलाई बढाइ बढाइ भए पनि कपी भर्नुभयो भने तपाईँहरूले 1 नम्बरसम्म भए पनि दियो भने त्यो पनि धेरै हुन्छ र कहिलेकाहीँ त त्योभन्दा धेरै पनि आउन सक्छ। त्यसैले तपाईँहरूले कुनै पनि हालमा एउटा पनि प्रश्न छोड्न हुन्न भन्ने चाहिँ अहिलेबाट नै तपाईँहरूको माइन्डमा हुनु पर्यो त्यो कुरा। सबै प्रश्न गरे नगरेको राम्रोसँग रिचेक गर्ने। अब हामीहरूले कहिलेकाहीँ चाहिँ सबै गरे जस्तो लाग्छ आफूलाई, अनि बाहिर आएर हेर्दाखेरि चाहिँ ओहो यो प्रश्न नै छुटेछ भन्ने हुन्छ। त्यो चाहिँ धेरैको समस्या हुन्छ। तपाईँहरूले उत्तर पुस्तिकामा राम्रोसँग चेक गर्ने र तपाईँलाई जुन प्रश्नपत्र दिएको हुन्छ त्यसमा पनि प्रत्येक प्रश्न गरिसकेपछि टिक लगाउने, यो मैले गरेँ भनेर यसरी टिक लगाउने, टिक लगाउने, टिक लगाउने र टिक लगाइसकेपछि पनि उत्तर पुस्तिका पनि चेक गर्ने। कहिलेकाहीँ उत्तर प्रश्नपत्रमा टिक लगाए पनि उत्तरमा नलेखेको पनि हुन्छ। यो मेरो आफ्नो अनुभव पनि हो। मैले प्रश्नमा सबै टिक लगाएको थिएँ र बाहिर आएर हेर्दाखेरि त एउटा प्रश्न छुटेको रहेछ। त्यस्तो समस्या मैले पनि भोग्नु परेको थियो। त्यसैले तपाईँहरूले कुनै पनि प्रश्न छाड्नु हुँदैन, राम्रोसँग रिचेक गर्ने, सफा अक्षरमा लेख्ने, राम्रो अक्षरभन्दा पनि सफामा लेख्ने प्रयास गर्ने। समय, टाइम म्यानेजमेन्ट सबैभन्दा मुख्य कुरा भनेको टाइम म्यानेजमेन्ट। कुनै पनि प्रश्नमा चाहिने भन्दा धेरै समय नलगाउने र यसरी तपाईँहरूले चाहिँ गर्नुभयो भने तपाईँहरूको परीक्षा राम्रो अवश्य पनि हुनेछ र कुनै प्रश्न छाडे पनि तपाईँहरूको नाम ननिस्कने भन्ने हुँदैन। 10-15 नम्बरको छाडेर पनि धेरै साथीहरू सिफारिस भएको उदाहरणहरू छन्। तपाईँहरूले अरू चाहिँ उत्कृष्ट गर्नु पर्यो। र साथीहरू, यति जानकारी तपाईँहरूलाई मैले आजको यस भिडियोमा दिएँ। आशा छ तपाईँहरूलाई मैले दिएका जानकारीहरूले पक्कै पनि उत्कृष्ट अङ्क प्राप्त गर्नमा सहयोग पुर्याउन सक्नेछ। र आउने दिनमा अब मैले तपाईँहरूलाई सामान्य ज्ञानमा सोध्न सक्ने प्रमुख समसामयिक महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर आउनेछु। त्यति बेलाको लागिसम्म म तपाईँहरूसँग बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।